यदि यो कुरा जुन एउटा गाजली र जुन सम्झनामाथि यो हिंसा भइएको छ, यो कुरा चाहिँ मुखिया समक्ष पुग्यो भने, मुखियाले थाहा पायो भने ती चेलीबेटीलाई मृत्युदण्डसम्मको सजाय हुन्छ भनेर चाहिँ अब कुराहरू आइरहेको हुँदाखेरि यो जस्तो दुःखको मृत्युदण्ड भनेको कसलाई दिने भन्दाखेरि त अपराधीलाई दिने हो। एउटा अल्पसंख्यक समुदायको कानुनभित्र मृत्युदण्डको सजाय छ, जसले गल्ती गरोस् या नगरोस् तर मृत्युदण्डको सजाय छ भने जुन हाम्रो एउटा देशमा व्याप्त अपराधी बलात्कारी अपराधीहरूलाई जुन बलात्कारको अपराधीहरूलाई चाहिँ फाँसीको सजाय माग गरिराख्दाखेरि पनि नेपालमा बलात्कारको सजाय फाँसी दिइराखेको अवस्था छैन। तर आज हेर्नुहोस्, आज जताततै न्युजहरूमा देखिरहेको छ यो कुरा, जुन एउटा सम्झना र त्यो बहिनी एउटा सानो त्यो चेलीबेटीहरूको कुरा जुन उहाँको अब उनीहरूको चाहिँ मुखियाले थाहा पायो भने त्यो दुईटा चेलीबेटीहरूलाई चाहिँ मृत्युदण्डसम्मको सजाय हुन्छ अरे। यो मृत्युदण्डको सजाय त कसलाई हुनुपर्छ भन्दा बलात्कारी अपराधीहरूलाई फाँसीको सजाय भएर तिनीहरूको लासलाई, तिनीहरूको शवलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउनु पर्ने चाहिँ यी अपराधीहरूको, निर्दोष चेलीबेटीहरूको ज्यान जाने सम्भावना एकदम प्रबल देखिरहेको अवस्था छ। यसको लागि त सबैजना नेपाली जनताहरूले यो अपराधमा यो चेलीबेटीहरूलाई जुन तरिकाले चाहिँ यो हिंसा गरिएको छ, यी अपराधमा संलग्न अपराधी तिनजना अपराधीहरूलाई कडाभन्दा कडा सजायको माग गर्न आज सम्पूर्ण नेपाली जनताहरू चाहिँ एक हुनुपर्छ। यो आवाजमा अहिले फल्ना जात भइदिएको भए अथवा कुन जात भइदिएको भए यसरी आवाज उठाउँथ्यो होला, उस्तो गर्थ्यो होला, विरोध गर्थ्यो होला, अथवा फल्ना आफ्नो समुदायको हो चाहिँ यसलाई बोल्नु हुँदैन भन्ने जस्तो अहिले मैले सामाजिक सञ्जालमा जातको पगरी गुथाएर चाहिँ हिँडिरहेको छ। अहिले फल्ना जात भइदिएको भए कस्तो गर्थ्यो होला फल्नाहरूले, फल्ना जात समुदायले कति आवाज उठाउँथ्यो होला, कति विरोध गर्थ्यो होला, अथवा आफ्नै समुदायको मान्छे हो धेरै विरोध गर्नु हुँदैन भन्ने खालको मानसिकताहरू हर कोहीले पालेको छ भने त्यो मानसिकता एकदम सरासर गलत छ, निन्दनीय छ। र यो बेलामा जातको अपराध भनेको, अपराधी भनेको कुनै जातको जत्थाबाट जातले जबरजस्ती ल फल्नालाई यस्तो गरेर आइज भनेर पठाएको हुँदैन। जातभित्र अनेकौं अपराधी हुन्छ, अनेकौं मानसिकता बोकेका अपराधीहरू हुन्छन्। यो कुरा सबले बुझ्नुपर्ने हुन्छ। र यी यस्ता अपराधीहरूलाई जातको पगरी गुथाएर अथवा यो फल्ना जात चिल्ना जात भनेर हामीले चाहिँ सामाजिक त्यो अनावश्यक त्यो सामाजिक सञ्जालमा विध्वंस मचाउनु, यो अपराधलाई चाहिँ ओझेलमा पार्ने खालको किसिमको कुराहरू, कमेन्टहरू, स्ट्याटसहरू राख्नु हुँदैन। हाम्रो एउटै जोसुकैले बोलुन् या नबोलुन् तर तपाईँको जिम्मा रहन्छ सम्झना राउती समुदायको चेलीबेटीको ज्यान सुरक्षाका लागि तपाईँले आवाज उठाउनुपर्छ। तपाईँको धर्म हो, मेरो धर्म हो। राउते समुदायको जुन अल्पसंख्यक समुदायको चेलीबेटी छ उहाँहरूको ज्यान सुरक्षा गर्नको लागि सुरक्षित होस् भनेर सुरक्षाको लागि आवाज उठाउने, अपराधीलाई सजाय हुनुपर्छ भनेर आवाज उठाउने, यो होइन कि घटनालाई नै तितर बितर पार्ने तरिकाले चाहिँ हामीले त्यो घटनाको विषयभन्दा पनि अर्को पाटोमा गएर हामीले आवाज उठाउनु हुँदैन। हामी सबैजना एक भएर अपराधीलाई जसरी हुन्छ सजाय हुनुपर्छ भनेर आवाज उठाउनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। अलि सामाजिक सञ्जालमा देखिरहेको छ, अब अपराध एकतिर भइरहेको छ, अपराधी लाई चाहिँ उहाँ प्रहरी कस्टडीमा लिइसकेको छ र यहाँनिर बिना काममा झगडा उत्पन्न भइरहेको छ। जात जात भनेर झगडा गरेको छ। किन? कुन जातले पठाएको हुन्छ? कि त्यो पुन भयो भन्दैमा मगरले पठाएको हो, ठकुरी हो भन्दैमा ठकुरीले पठाएको हो, अथवा कुन चाहिँ के भन्दैमा फल्ना जातले पठाएको हो? होइन नि। अपराधी भनेको त जसको कोखमा पनि हुन सक्छ। आमाले पठाएको हुँदैन अपराध गर्नलाई। छोरालाई, छोरा कुनै को सन्तान जस्तो यो अहिले परेको मान्छेहरू छ, तिनका बाबुआमाले चाहिँ जब फल्नालाई, फल्ना चेलीबेटीहरूलाई चाहिँ यस्तो गरेर आइज भनेर पठाएको होइन भनेपछि कुनै अपराधीलाई न जातले पठाएको हुन्छ, जाति समुदायले पठाएको हुन्छ, न बाउआमाले पठाएको हुन्छ, न घरको श्रीमतीहरूले जा फल्ना ठाउँमा चित्त नराम्रो काम गरेर आइज भनेर पठाएको हुँदैन। सबै आपराधिक मानसिकताको उपज हो। यी यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ भनेर तपाईँ हामी सबैजना लाग्नुपर्छ। हामीले कसैलाई आपराधिक व्यक्ति मानसिकता भएको मान्छेहरूलाई कुनै पनि तरिकाले बचाऊ अथवा यो अपराधलाई नै आपराधिक अपराधको आवाज उठाइरहेको छ, न्यायको आवाज उठाइरहेको छ, यसलाई नै तितर बितर बन्ने हुने तरिकाले आवाज उठाउनु हुँदैन।
स्ट्याटस लेखेर चाहिँ विध्वंस झगडा गर्नु हुँदैन एकअर्कामा। हाम्रो टार्गेट एउटै हुनुपर्छ कि अपराधीले कारवाही हुनुपर्छ, सजाय भागीदार हुनुपर्छ है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाउनु होला। आज सामाजिक सञ्जालमा देख्छु हिंसा, जताततै महिला हिंसा देख्छु। सविता भण्डारीले न्याय पाइराखेको छैन, तपाईँहरूले देखिहाल्नुभयो। सविता भण्डारीको ससुरा बुहारीको काखमुनि एउटा श्रीमान एउटा श्रीमतीको श्रीमती जसरी बसिराखेको हुन्छ त्यसरी आज उसको काखमा बसेर चाहिँ एकदमै बुहारीमाथि कसरी यौन दुर्व्यवहार गरेको छ, यौन हिंसा गरिराखेको छ। हरेक ठाउँमा, किन चाहिँ हरेक ठाउँमा छोरी मान्छे मात्र? मलाई अस्ति मैले एउटा स्ट्याटस लेख्नुको कारण पनि त्यही हो। मैले यति भनिरहँदा घर सम्हालेर बसेको आफ्नो श्रीमती छोरा छोरी सबै के अरे सम्हालेर बसेको, बाउआमा सम्हालेर बसेको असल पुरुषहरू, उहाँहरूको लागि मैले यो मेरो कमिटमेन्ट हुँदैन। मेरो कमिटमेन्ट त्यहाँ हुन्छ जहाँ महिला हिंसा गर्नलाई प्रेरित हुन्छ, चाहे त्यो जोसुकै होस्, मेरै परिवारभित्रको व्यक्ति किन नहोस्, मेरो परिवारभन्दा बाहिरको मान्छे किन नहोस्, महिला हिंसा गर्ने मान्छे त्यो गतिलो हुँदैन। मैले त्यो व्यक्तिहरूलाई अङ्कित गरेर भनिरहेको। आज हेर्नुहोस्, यो पुरुषहरूले आज एउटा यो राउटे समुदायको अल्पसंख्यक यो समुदाय अब लोप हुने समुदाय उसमा छ, लोप हुने गतिमा गइरहेको छ उनीहरूमाथि त्यो गर्दा। अनि अब यस्तो खालको यस्तो समुदायलाई हामी सबैजनाले चाहिँ संरक्षण दिनुपर्ने, माया गर्नुपर्ने। अब उनीहरूमाथि नै गिदी दृष्टि लागेको छ। यी यस्ता अपराधीहरूले गर्दाखेरि वास्तवमा अब मैले सबैप्रति त्यो नराम्रो भन्न, सबै पुरुष दाजुभाइप्रति मैले नराम्रो भन्न खोजेको होइन, तर यस्ता व्यक्तिहरूले गर्दाखेरि पुरुषप्रति हेर्ने जुन मानसिकता हुन्छ, सोच हुन्छ, त्यसलाई नै उथलपुथल बनाइदिइरहेको हुन्छ कि यो समाजमा महिला हिंसा व्याप्त हुँदाखेरि सज्जन पुरुष जो हुन्छ, असल पुरुषलाई माथि पनि हेर्ने एउटा क्वेसन राख्ने अवस्था सिर्जना गरिरहेको छ है। त्यसले गर्दाखेरि अब यदि भन्दा त मैले सम्पूर्ण सरिन्ज किन बारम्बार चाहिँ पुरुष विरोधी गएको छ, म पुरुष विरोधी कताबै पनि गएको होइन। मेरो पनि भाइ छ, मेरो छोरा छ, मेरो भदै छ, मलाई माया गर्ने दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले त खै कहिले भन्दैन सरिन कहिले के अरे पुरुष विरोधी हो भने। म त्यस्तोको म विरोधी हो जसले महिला हिंसा गर्छ। जसले महिला हिंसा गर्दैन उहाँहरूप्रति मेरो उच्च सम्मान रहन्छ सदैव सदैव। तर मेरो स्ट्याटस भनेको महिला हिंसा गर्न उत्प्रेरित हुने, महिला हिंसा गर्ने, स्वास्नीलाई कुट्ने, रक्सी जाँड आएर खाएर कुट्ने, महिला हिंसा गर्ने, यौन हिंसा गर्ने, जबरजस्ती गर्ने, स्वास्नी हो भने बेस्या भन्दा पनि तिनीहरू सोच्ने हो, त्यस्ता पुरुषहरूलाई हमेसा मेरो शब्दको के अरे प्रहार रहन्छ। आज यी यस्ता अपराधीहरूले गर्दाखेरि राम्रा राम्रा भद्र भलाद्मी पुरुष दाजुभाइप्रति पनि शङ्का गर्नुपर्ने अवस्था के अरे वातावरण गरेको छ। हामीले यस्ता व्यक्तिहरूप्रति विरोध गर्दाखेरि खालि पुरुषलाई मात्रै विरोध गर्यो भनेर चाहिँ नाक रगड्न आउनु सरासर गलत छ। नाक रगड्न आउनेहरू जो आउँछ त्यस्ता नाक रगड्नेहरूलाई त्यस्तै खालको जवाफहरू पनि हामीले दिन सकिन्छ र दिन्छौँ पनि। हामीले के सिक्छौँ, के सिकाउँछौँ? आजको यो परिवर्तित समय छ। हामी यत्रो यता ठुल्ठुला मोबाइलहरू चलाउँछौँ, दुनियाँ इन्टरनेट सञ्जालमा हामी घुमिरहेको छौँ। सही र गलत के छ त, के बोल्न हुन्छ, के गर्न हुँदैन भन्ने कुराको चेत सबैलाई खुलिसकेको अवस्थामा एउटा सोझो सिधा चेलीबेटीहरूलाई, जो मान्छे जो चेलीबेटीहरूलाई भाषा नेपाली भाषा बोल्न पनि आउँदैन, जो राउटे समुदायको दाजुभाइहरू हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ, बाबा काका बाबा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई खस भाषा नेपाली भाषा बोल्नै आउँदैन। त्यहाँ गएर टिकटक बनाउने, आफ्नो भ्युज, टिकटकमा भ्युज, ए बाबा टिकटकमा भ्युज आएर के नापिन्छ? के बिल क्लिन्टन बनिदिन्छ? के अरे शेष घले बनिदिन्छ? के हलिउडमा हलिउडको कलाकार बनिदिन्छ? टिकटकको भ्युजले के गर्छ? किन अनावश्यक यो टिकटकको भ्युज र लाइकको लागि अरू व्यक्तिहरू जो सिधा सिधा छन्, सोझा छन्, उनीहरूका भिडियो, उनीहरूसँग बनाइएको भिडियोहरू, उनीहरूको गोप्य भिडियोहरू राखेर सामाजिक सञ्जालमा टिकटकमा चरित्र हत्या गरिरहेको हुन्छ। आज यो चेलीबेटीहरूको यत्रोसम्म के अरे सामाजिक सञ्जाल रङ्गिनु, टिकटकमा रङ्गिनु, युट्युबमा रङ्गिनु, भ्युज बढाउने, टिआरपी कमाउने, यी यस्ता लालचीहरूले गर्दाखेरि आज 30,000 चेलीबेटीहरूको इज्जत दाउमा, इज्जतमा मात्र होइन ज्यान समेत दाउमा छ। आज मिडियाहरूले बताइराखेको छ कि उनको मुखिया सम्झना र के अरे त्यो गाजलु नानीको मुखिया जो हुनुहुन्छ उहाँले यो कुरा थाहा पायो भने ती नानीहरूलाई मृत्युदण्डसम्म दिने सजाय त्यहाँ छ अरे। उनीहरूको उसमा नियममा आफ्नो समुदायको आफ्नो क्राइटेरिया नाग्यो भनेर मृत्युदण्ड दिनेसम्म सजाय छ अरे। भोलि त्यो मुखियाले सम्झना र त्यो गाजलुलाई मारिदियो भने त्यसको जिम्मा को हो? धेरै हदसम्म यो टिकटक भ्युजहरू टिकटकमा ल्याउने, दुई चार पैसा दिने, रक्सी खुवाउने, मिठो मिठो बोली बोलिदिने, अनि आफ्नो थोत्रा लुगाहरू लगाउन लगाएर भिडियो बनाउने, हाँस्ने, अनि आफ्नो लाइक र कमेन्ट फलो बढाउने लालची गिद्दडहरू जो जो छन् तिनीहरूको कारण आज अनाहकमा त्यो चेलीबेटीहरूको ज्यान चाहिँ खतरामा छ। सजाय हुनुपर्ने कसलाई भन्दाखेरि यी यस्ता अपराधीहरूलाई जसले चाहिँ ती चेलीबेटीहरूलाई नसा खुवाएर फकाई फुलाई ललाई फकाई लिएर होटलमा लगेर जुन नसा खुवाएर चाहिँ उनीहरूमाथि हिंसा गरिएको छ ती अपराधीहरूलाई सजाय हुनुपर्ने। ल हेर्नुहोस्, समाज र नेपाली समाज र कानुनलाई नै धज्जी देखाएर धज्जी उडाएर भिडियो क्लिप बनाएको छ। पाप धुरीबाट कराउँछ भनेको यही हो। देखिहाल्नुभयो, भ्युजको लागि भ्युज भिडियो बनाएर टिकटकमा हालिसकेपछिको आज यसरी के अरे अपराध छत्ताछुल्लो भएको छ। नेपालीहरू मलाई अचम्म लागेर आउँछ, यौनको मामिलामा किन यति जस्तै राक्षस जस्तो भएर आउँछ? यौनको मामिलामा किन सेक्सै सबै थोक भन्ठानेर हाम फाल्छ? मलाई अचम्म लागेर आउँछ। सेक्स भन्ने चिज त, यौन भन्ने चिज त दुई आत्माको मिलन हो, श्रीमान श्रीमतीको आत्माको मिलन हो। कुनै महिलाले उपरति यदि माया गरेर उसले मायामा उसले शरीर सुम्पिन्छ भने त्यो हो, तर यहाँ त्यस्तो हुँदैन। हरेक ठाउँमा हिंसा बढिरहेको हुन्छ, हरेक उसमा स्टेप बाई स्टेप। छोरी जन्मिन्छ बाउबाट तर्सित, दाजुभाइबाट तर्सित, मामा मावलीबाट तर्सित, काका काकीबाट तर्सित, काकाहरूबाट तर्सित, छिमेकीबाट पनि तर्सित छोरी मान्छे। हुँदा हुँदा उनी बिहे भएर के अरे यो जवान हुन्छ, प्रेम गर्छ र प्रेमीबाट पनि ऊ हिंसामा परेको हुन्छ अधिकांश छोरी मान्छेहरू। र फेरि पछि ऊ जवान भएर बिहे गरेर पठाइदिन्छ र त्यो बिहे गरेर जाँदाखेरि पनि श्रीमानबाट पनि हिंसामा परेको हुन्छ र सासू ससुराबाट पनि हिंसामा परेको हुन्छ। भने सबै त्यो कुरा छोरी मान्छेले बिहोर्नु पर्ने मात्रै किन? मेरो भनाइ यहीँ आएर चाहिँ रोकिन्छ के। यदि भन्दाखेरि मैले कुनै पनि पुरुष दाजुभाइहरूलाई चाहिँ मैले त चाहिँ यस्तो हो भनेर औँला उठाएको होइन। जसले गलत प्रवृत्ति बोकेको हुन्छ, जसको मानसिकतामा हिंसा, अपराध र शोषणले गिजलिएको हुन्छ, त्यस्ता व्यक्तिहरूको लागि मेरो आवाज हमेसा रहन्छ। र जो जसले महिलालाई सम्मान गर्छ, एउटा संस्कारी पुरुषहरू हुनुहुन्छ, सम्पूर्ण संस्कारी दाजुभाइहरूलाई त मेरो सम्मान, उच्च सम्मान छ। मेरै फेसबुकमा कैयौँ दाजुभाइहरू हुनुहुन्छ, सबैलाई म औँला उठाएर भन्दिनँ, तर स्ट्याटसमा मैले लेखिराखेको छु, यो स्ट्याटस चाहिँ यस्ता यस्ता प्रवृत्तिको व्यक्तिहरूको लागि हो है भनेर भन्दाखेरि पनि नाक रगडिन आउँछ। हुँदा हुँदा मेरो वैवाहिक सम्बन्धलाई लिएर पनि कुरा उठाउँछ। किन मेरो म उठाउनु पर्यो? म के थिएँ वा के थिएन त्यो सरोकार छैन। समाजमा के भइरहेको छ त्यसको लागि बोल्ने हो, आवाज उठाउने हो। कति हदसम्म होला मेरो पनि कुराहरू, मेरो भावनाहरू होला। नेपालीहरूको अधिकांश चाहिँ पारिवारिक सम्बन्ध टुट्नुमा यौनलाई बढी मात्रामा यौनलाई चाहिँ अचाक्ली रूपमा चाहिँ त्यो हाबी हुन दिएको कारणले गर्दाखेरि पनि धेरै घरमा यौन हिंसा भइरहेको छ। धेरै मलाई आज मेरो फेसबुकदेखि मलाई टिकटकमा समर्थन गर्नेहरू अधिकांश चेलीबेटीहरू छ। किन त उहाँहरूले थम्सअप गर्नुहुन्छ त? यदि घरमा खुसी भइदिएको भए, श्रीमानले माया गरेको भए, उहाँहरू हिंसामा नपरेको भए, आफ्नो कुरा व्यक्त गर्न नसके पनि सामाजिक सञ्जालमा व्यक्त गरेको कुरालाई त थम्सअप गर्छ नि, करेक्ट राइट त भन्छ नि। किन त मलाई त्यत्रो चेलीबेटीहरूले महिलाहरूले समर्थन गरिरहेको छ त? बाहिर बाहिर हामीले चाहिँ अरूलाई आरोप लगाएर अरूलाई चाहिँ गाली दिएर महिला हिंसा कम हुँदैन। महिला हिंसा हुनका लागि घरबाटै सुरु गर्नुपर्छ तपाईँहरूले आफ्नो। यो को हो? मैले कमेन्ट पढ्न पाएन है। मैले एउटा कमेन्टको जवाब यो आज हाँसो लागेको लाइभमा महत्त्वपूर्ण छैन है। मैले त यो समस्या भिडियोमा कमेन्ट स्तन नबनाउने गरेर भनेर लेख्ने गरेको थिएँ पनि थिएँ, आज गर्नुपर्थ्यो, ढिलो भयो। त्यही भिडियोलाई भाइरल गर्दा युट्युबले नै यस्ता यौनजन्यलाई कार्यलाई तिनीहरूलाई बढाइ। त्यही त भन्दैछु त। यस्तो हिंसालाई मैले अघि नै पनि भनिसकेको छु तपाईँलाई, मैले अघि नै भनिसकेको छु। यो आज राउटे समुदायको चेलीबेटीमाथि गिद्धे नजर लगाएर फोटो भिडियोहरू युट्युबमा हालेर टिकटकमा हालेर भ्युज कमाउने, टिआरपी कमाउने जति पनि अपराध लुच्चड गिद्दडहरू छ नि, हो तिनीहरूको कारणले गर्दाखेरि आज ती चेलीबेटीहरू समस्यामा परेको छ, उनीहरूको ज्यान चाहिँ जोखिममा परेको अवस्था छ। यसको भरपाई कसले तिर्छ? आज त्यो सबै राउटे एरियाहरूमा आज सबै अब प्रहरी प्रशासनले चाहिँ घेराबन्दी गरेको अवस्था छ। तर त्यतिले समस्या समाधान हुँदैन। तिनको मुखियाले, सम्झनाको मुखियाले भोलि गएर ती सम्झनाहरूलाई चाहिँ उनीहरू त फर्केर आफ्नो समुदायमा जानुपर्छ भनेपछि त्यो समुदायमा गइसकेपछि त ती चेलीबेटीहरूको ज्यान खतरामा रहन्छ। भोलि तलमाथि भयो भने त्यसको जिम्मा कसले रहन्छ? सरकारले लिन्छ, समाजले लिन्छ। अनि ती अपराध यसमा विशेष गरेर यी यस्ता धेरै अलग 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 भएर हिँड्ने जति पनि टिकटके र युट्युबरहरू छ, यी व्यक्तिहरूलाई पनि जसले ती सम्झनाहरूलाई सार्वजनिक गरेर भिडियो ल्याएर दुई चार पैसा दिएर टिकटक बनाउने, जङ्गलमा लगेर भिडियो बनाउने, नाच्न लगाउने, घरमा बोलाउने, यी यस्ता व्यक्तिहरू हर कोही छ, तिनीहरू पनि भागीदारी छ, यी सजायको भागीदारी हुनुपर्छ। जो राउटे समुदाय जो एउटा सहरमा आउनै चाहँदैन, उनीहरू आफ्नो पहिचानमा आफ्नो तौर तरिकाले बाँच्न चाहन्छ, तर ती चेलीबेटीहरूलाई जबरजस्ती समाजको यो रङ्गीन दुनियाँमा ल्याएर आज हेर कति समस्यामा पारेको छ त्यो बच्चाहरूलाई, त्यो नानीहरूलाई। त्यसैले गर्दा मेरो भनाइ यति छ कि मेरो भनाइ कुनै व्यक्ति विशेषलाई टार्गेट हुँदैन।